नमस्ते दर्शकवृन्द, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो फार्मिङ खबर युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई अर्थ केही देखाउनु भन्दा पनि यहाँ चाहिँ हाम्रो लगभग 1000कै हाराहारी नै छ भनौँ न हैन। त्यो मैले अगाडिदेखि नै भन्दै आइरहेको छु। अनि यहाँ चाहिँ भनेको अलिकति जाडोले र हिलोले गर्दाखेरि माथिबाट शीत झर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भइरहेको छ हामीलाई। बाहिर पुरै हुस्सु लागिरहेको छ हैन। अनि अलिकति डिलरले पनि डुबाएकै कारणले गर्दा हो, हामीले अब दाना भनेको समयमा नझारिँदाखेरि अलिकति खच्किरहेका छन्। अहिले पहिला वेट राम्रै आइरहेको थियो, अहिले चाहिँ दाना अलिकति भनेको समयमा नआउँदाखेरि अलिक गाह्रो बनाएको छ हामीलाई। हामीले भिटामिन पनि अहिले चाहिँ पेल्न थालेका छौँ। अनि भिटामिनमा चाहिँ अहिले भनेको त्यसको त वेट बढाउने भिटामिन र ग्रोथ भिटामिन त दिनुपर्ने नै हो, त्यो दिइराखेका छौँ। दिनमा एकपल्ट दिनुपर्छ त्यो चाहिँ होइन। अनि त्यो पनि दिइराखेको छौँ हामीले। अनि हेर्न सक्नुहुन्छ। तर यो पनि अहिले पनि लगभग अब बेच्ने बेला त भइसकेको, निकाल्ने बेला त भइसकेको, तर जाडो र डिलरले दाना समयमा नझार्ने भएको कारणले गर्दा अलिकति हामीलाई असहज बनाइदियो होइन। अनि जाडो पनि बढी बढेको हुनाले, तर हामी नहुँदा पनि 2-3 दिनभित्रमा चाहिँ उठाउन थाल्छौँ सबै। यसरी राखेर दाना खुवाएर त कुनै फाइदा हुन्छ जस्तो लागेन मलाई। योपल्ट रेट पनि छैन, 190 180, यो चाहिँ इटहरीको भाउ है, फेरि त मलाई थाहा छैन। हाम्रो इटहरीमा चाहिँ यस्तै छ। हामीले अस्ति नैको लटमा बेच्दाखेरि भनेको 220 सम्म पनि बेचियो, 220 अलिकति बढी पनि लाग्यो क्यारे, त्यो नभनौँ। अनि अहिले चाहिँ भनेको भाउ छैन, अब मासु पनि बिक्दैन भन्छन्। अनि त्यही भएर अलिकति उठाउनै एक दुई दिन चाहिँ अब राख्नै पर्ने अवस्था, नत्र भने त उठाउँदा त हुन्छ यिनीहरू त। यस्ता यस्ता अलिअलि छान्नु भन्दा पनि लगभग आधी उधी त उठाइहाल्दा पनि फरक पर्दैन। 2 केजी 2.5 केजीका छन्। यस्तै छ। अब गर्दै जाउँ, 2-3 दिनसम्म चाहिँ हेरौँ, त्यसपछि अनि बेच्न थाल्नुपर्छ भन्ने चाहिँ मनमा आएको छ। हेरौँ ल, अब देख्न सक्नुहुन्छ। अगाडि नै चाहिँ वेट राम्रै आएको थियो, अहिले चाहिँ अलिकति खच्कियो क्या। दानामा अलिकति भनेको समयमा दाना झारिदिएन, त्यसले गर्दा पनि अलिकति खच्किएको छन्। त्यही पनि आउँछ होला, अहिले फेरि दाना पेल्न थालिरहेको छौँ हामीले, वेट त आउँछ, तर एक दुई दिन ढिलो हुने भयो भन्ने मात्रै कुरो हो।